यही रहेछ हाम्रो यी तेह्रथुममा हुर्केको केटो भनी तपाईँ हामी सबैलाई पर्यो र सबैले भोट खन्याउनु भयो। दुई तिहाई बहुमत आयो। उनको भित्र मनमा थियो छोटे राजा बनाइ देखाइदिन्छु भन्ने थियो। त्यो हिटलरी प्रवृत्ति सुसुप्त उनीभित्र थियो। अनि अहिले आएर देखियो दुई तिहाई बहुमतको सरकार हुँदा हुँदै 2 वर्ष अझै सरकार चलाउने सम्भावना हुँदा हुँदै उसलाई लाग्यो अब 3 वर्षसम्म त कुनै माफो मारिया छैन, अब जनताले त जिताउनेवाला त छैनन्, त्यसैले नरहे बाँस नबजे बाँसुरी यो प्रतिनिधि सभै भङ्ग गरिदिन्छु र चुनाव गराउने भन्छु। गराउनु त परेन, किन राष्ट्रपति आफ्नै लाछाप बनेर बस्नुभएको छ। उहाँको संवैधानिक अङ्गहरूमा उनले आफ्नै पकेटबाट झिकेर मान्छे भर्ना गरेका छन्। अहिले तपाईँ देखिराख्नु भएको छ, निर्वाचन आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसको निम्ति जुन संवैधानिक परिषद भनेर हामीले संविधानमा नै लेखेका छौँ, त्यहाँ 6 जना हुनुपर्छ। त्यहाँ प्रधानमन्त्री, सभामुख, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, यति 4 जना त हुनैपर्छ, किनकि त्यो भने चेक एन्ड ब्यालेन्स हुन्छ नि, सन्तुलन हुन्छ भने त्यो राखियो र उपसभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई राखियो। लु त्यो त एउटै पार्टीको हुन सक्छ, तर प्रतिपक्षी दलको नेता र प्रधानमन्त्री त एउटै हुँदैन नि, अनि न्यायाधीश त कुनै पार्टीको, प्रधान न्यायाधीश कुनै पार्टी हुँदैन नि। त्यसो भयो भने ब्यालेन्स, चेक एन्ड ब्यालेन्स हुन्छ, एउटाले बदमासी गर्न खोज्यो भने अर्काले रोक्छ भनेर संविधान व्यवस्था गरियो र उसले त्यसलाई पनि भताभङ्ग बनाएर आफ्नै पकेटका मान्छे ल्याएर उसले अहिले भर्ना गरिदियो। अनि यसरी उनी आफै एउटा चक्रवर्ती बादशाह बन्ने मनसायले उनले आएर पुस 5 गते जुन प्रतिनिधि सभा, जनता प्रतिनिधि सभा भङ्ग उनले गरे, त्यो नेपालको संविधानको विपरीत कुरा थियो। र त्यसपछि आएर उनले आफ्नो पकेटबाट जुन खाली भएका पदहरू थिए संवैधानिक आयोगहरूमा, त्यहाँ उनले भरिदिए र राष्ट्रपति र अरू सबैले फटाफट त्यसलाई लाछाप लगाए। यसरी आज दाजुभाइ दिदीबहिनी इतिहास फेरि दोहोरियो, किनकि हामीले गल्ती गरेका थियौँ, इतिहास फेरि दोहोरियो। त्यसैले आज जनता समाजवादी पार्टीले देशभरि यसरी जुन यो अभियान चलाएको छ, हामी भन्न चाहन्छौँ जो त्यो काँडो बिजेको ठाउँमा काँडैले झिकिन्छ नि, अलिकति काँडो बाँकी रहन्छ त्यो फेरि पाकेर दुःख दिन्छ। विगतमा 7 सालदेखि 40 सालदेखि 62 63 सालपछि पनि जुन त्यो काँडो लोकतन्त्र विरोधीहरूले खेल्न सक्ने, निरङ्कुश तानाशाहहरू जन्मन सक्ने जुन छिद्रहरू बाँकी थियो, अब त्यसलाई रोक्नुपर्छ। अब फेरि नेपाली जनताले एकचोटि जागृत भएर जहाँ अधुरो अपुरो कुराहरू थिए त्यसलाई सच्याउनुपर्छ भनेर अहिले हामी तपाईँहरूका घर दैलोमा आइरहेका छौँ। धेरैले तपाईँलाई लाग्न सक्छ, धेरै मान्छे अझै पनि संविधान राम्रोसँग पढ्न गाउँघरमा त सबैलाई पाइँदैन। बडे बडे वकिलहरूले त अहिले राम्रै व्याख्या गर्नुभएको छ। पहिले बेला त वकिलहरूले त दिउँसोलाई रात, रातलाई पार गरेर तर्क गर्थे, तर राम्रो कुरा यसपट्टि वकिलहरू, सबै वरिष्ठ वकिलहरू यो संविधान विपरीत छ भनेका छन्, पूर्व प्रधान न्यायाधीशहरू विपरीत छ भनेका छन्, नागरिक समाज आफै उठेर आएर विपरीत छ, उल्लङ्घन भयो, लोकतन्त्रको हत्या भयो भनेका छन्। तर उनले कसलाई ओलीको पक्षमा अहिले वकालत गर्ने को छ भन्नुहोस् त? किन दरबारिया मान्छेहरू जो राजाको पक्षमा वकालत गर्थे, राजतन्त्र ल्याउनुपर्छ भन्छ, त्यही मुठीभर मान्छेहरूले वकालत गरिरहेछन् र त्यहाँ उनीहरूको बिजोग भइरहेको छ, कुनै तर्कै छैन। कुन धारा देखाउनुहुन्छ भने छैन कुनै पनि धारा। यहाँ एकजना साथीले राख्नुभयो धारा 76 को चाहिँ 7, त्यो होइन। किनकि हामीले किन संवैधानिक समितिको सभापति हुनुको नाताले हाम्रा साथीहरू संविधान सभाका सदस्यहरू यहीँ हुनुहुन्छ, उपेन्द्रजी रकमजीहरू, उहाँले राम्ररी थाहा छ। हामीले बहस गरेर 47 सालको संविधानमा चाहिँ यो संसदीय व्यवस्था थियो। बेलायतको संसदीय व्यवस्थामा बहुमत प्राप्त प्रधानमन्त्रीले आफूले चुनाव फेरि जित्छु भन्ने लाग्यो भने संसद विघटन गरेर चुनाव जान पाउँछ भन्ने प्रावधान थियो। हाम्रो 7 सालको, हाम्रो 47 सालको संविधानमा त्यस्तै थियो। तर हामी त्यति बेलाका माओवादीले र पछि आन्दोलनकारीहरूले होइन, यो संसदीय व्यवस्थाले हुँदैन, पटक पटक अस्थिरता आयो, देशमा विकास भएन, समृद्धि भएन, गरिबी बेरोजगारी रोकिएन। त्यसैले स्थिरताको निम्ति सकिन्छ पुनः समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ। प्रत्यक्ष 3 करोड जनताले चुनेको जुन राष्ट्रपति हुन्छ त्यो जनताको प्रतिनिधि हुन्छ र अहिलेभन्दा राम्रो असलै मान्छे आउँछ। किनकि अहिले त खालि संसदको चुनाव हामीले गर्छौँ, प्रतिनिधि सभाको चुनाव गर्छौँ, प्रतिनिधि सभाको प्रधानमन्त्रीको निर्वाचन हुन्छ। त्यो एउटा प्रतिनिधि सभाको सिटमा त कति हुन्छ, 1-1.5 लाख मतदाता हुन्छन्, 40-50 हजार भोट ल्यायो भने त्यसले जित्छ, अझ 20-30 हजार ल्याएर पनि जित्छ मान्छेले। भने 20-30 हजार भोट ल्याएको मान्छे त्यसको चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री बन्छ। त्यो प्रणाली भन्दा त 3 करोड जनताले सिधै चुन्यो भने एउटा असल राम्रै मान्छे छानिन सक्छ नि भनेर हामीले त्यो प्रस्ताव हामीले राख्यौँ। तर त्यहाँ मान्य भएन, मानेनन्। अनि हामीले फेरि सम्झौता गर्न बाध्य भयौँ। त्यसो भयो भने पुरानो जुन 47 सालको संविधानको व्यवस्था छ त्यसलाई कमसेकम सुधार गरेर सुधारिएको संसदीय व्यवस्था गरौँ, ताकि त्यो संसदबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म प्रधानमन्त्रीले संसद विघटन नगरोस्, पुरै 5 वर्ष त्यो चलोस् भनेर चारवटा खुड्किला त्यहाँ राखियो। पहिलो सरकार बनाउने बेलादेखि नै र पछि पनि के गरी सरकार गिरेछ भने चारवटा खुड्किलो के राखियो भने पहिले सबभन्दा ठुलो दलको सरकार नेताले सरकार बनाउने अथवा जो बहुमत प्राप्त गरेको छ त्यसले सरकार बनाउने, यो त सहिलो कुरा भइहाल्यो। एउटै पार्टीको बहुमत आएछ भने एकभन्दा बढी दल जोडेर बहुमत भयो भने त्यसको सरकार बनाउने, त्यो पनि भएन भने सबभन्दा ठुलो दलको सरकार बनाएर विश्वासको मत लिने, त्यो पनि भएन भने जुन धारा 76(7) को अहिले कुरा गरेको छ, त्यो भनेको एउटा व्यक्तिले, कुनै व्यक्तिले पनि म सरकार बनाउँछु भनेछ भने, व्यक्ति भन्नाले सांसद एकजनाले पनि सरकार बनाउँछु भनेछ भने त्यसलाई पनि मौका दिने, तर उसले 30 दिनभित्र चाहिँ विश्वासको मत लिनुपर्छ। त्यो लिन सकेन, त्यो पनि भएन, चौथोले पनि सकेन भने अनि बल्ल अर्को चुनाव गर्ने भनेर लेखेको छ। भने त्यो अहिलेको यो अवस्था हो। उन त आफै मेरो 2/3 छ भन्ने आएको छ नि त, फेरि 2/3 छ भने त त्यो त पहिलो विकल्प भयो त्यो त। तपाईँ चौथो विकल्पमा गएपछि मात्रै बल्ल चुनावमा जान पाइन्छ। यहाँ त पहिलो विकल्पमा भएको मान्छेले मैले अब चुनाव गराउँछु भनेछ भने यो राम्रो मनले गरे हो, चुनाव गराउन गरे हो, स्वतः होइन नि। मैले सुने यहाँ हाम्रा नेकपा दुई थरी हुनुभएको छ, ठट्टा गरेर पनि साथीहरू हिजो त्यहाँ भन्दै हुनुहुन्थ्यो, कुन नेकपा हो यो, नेकपा सडक हो कि नेकपा सरकार हो भन्नुहुन्थ्यो। यहाँ नेकपा सरकारकै साथीहरू धेरै हुनुहुन्छ भन्ने मैले यहाँ सुने। तपाईँहरू भन्नुहोस् त, के तपाईँहरूले केपी ओलीजीले भने जस्तै फेरि चुनाव हुन्छ? छातीमा हात राखेर भन्नुहोस्। जुन मान्छेसँग हुँदा खाँदाको 2/3को सरकार छ त्यसलाई भङ्ग गरेर वैशाख चुनाव गराउँछु भनेको छ, वैशाखमा चुनाव हुन्छ? अनि तपाईँले 2/3 बहुमत ल्याउनुहुन्छ? नडाँटी भन्नुहोस्। केपी ओलीलाई राम्रोसँग थाहा छ, गुप्तचर विभाग उनी आफै कब्जा गरेर बसेका छन्, पुरै सेनाको पनि गुप्तचर सेनाको रक्षा मन्त्री आफै छन्, उनलाई त राम्रै इन्फर्मेसन दिइरहेछ नि। म एउटा पूर्व प्रधानमन्त्री त मैले थाहा पाउँछु, किन मसँग पनि चिन्जान हुन्छ साथीहरूको, त्यहाँ कर्मचारी तन्त्रको सुरक्षा अङ्गको जानकारी मलाई पाइराखेको हुन्छु भने प्रधानमन्त्रीलाई थाहा छैन, उनको पत्ता साफ हुनेवाला छ। किन उनी यति बदनाम भएर गए, उनको राष्ट्रवादको जुन एउटा हौवा थियो, नक्कली राष्ट्रवादको हौवा जुन थियो त्यो त उनको गइसक्यो। किन अहिले तपाईँ देख्नु भएको छ नि, अहिले देख्नुभयो नि एउटा नक्सा, चुचे नक्सा पारित गरेपछि त वामा भन्ने भयो। हामीले त भूगोल चाहिएको हो नि, नक्सा त जहिले छापेर जति 10-20 हजार रुपियाँ खर्च गरेर छाप्न सकिन्छ, तर मुख्य त जमिन चाहिएको हो नि। तर जमिन खुल्लिनेतिर गए, त्यसपछि उहाँ कहाँ जानुभयो? त्यही शक्तिको शरणमा उहाँ जानुभयो। त्यहीँ आरगुहार गरेर, प्रभु अब म लम्बसार परेँ, अब मलाई बक्सियोस् आशिष, र म नै यहाँ चक्रवर्ती बादशाह हो, जे हुकुम हुन्छ त्यही गर्छु भनेर लम्बसार पर्नुभयो। तथास्तु भनेर यो आएर उहाँले नाटक गरिराख्नु भएको छ। यथार्थ यही हो। अनि रह्यो उहाँको अब त्यो राष्ट्रवादको मुखुन्डो बाँकी रह्यो। साथीहरू जो उनको पक्षमा हुनुहुन्छ मुठमा हात राखेर सोच्नुहोस्, थाहा पाउनुहुन्छ, पछि खुल्दै जान्छ। त्यसैले उनी नेपालमा का जुन सन्की शासकहरू थिए विगतमा, जङ्गबहादुरको त उपेन्द्रजीले उदाहरण दिइसक्नुभयो। जङ्गबहादुरभन्दा पहिले अर्को राजाकै एउटा छोरा थिए, लट्ठुक राजा, बौला राजा पनि भन्थे रणबहादुर शाह। उनले आफ्नो छोरालाई चाहिँ बिफर भयो भनेर जम्मै काठमाडौँका चाहिँ बालबच्चालाई निकालेर बाहिर पठाइदिए। त्यस्तो सन्की शासक थियो। यिनको पनि सनक उनले जे लायो भने त्यही उनले गरिरहेका छन्। जङ्गबहादुर त जङ्गबहादुर भइगयो, मैले जे बोल्छु जङ्गेले बोलेपछि बोल्यो बोल्यो भन्ने थियो। यिनको पनि त्यस्तो अहङ्कार। यसरी यस्तो म त भन्छु रणबहादुरको सनकपन र जङ्गबहादुरको जुन अहङ्कार, जङ्गे दुस्साहस थियो, त्यसको संयोजनको रूपमा यी पात्र अहिले हामीले आएर नेपाललाई एउटा दुर्घटनातिर लाँदैछ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, चुनाव गर्नको निम्ति यो चुनाव गरिएको होइन। उनले कुनै हालमा चुनाव गर्नेवाला छैनन् र चुनाव गराएछन् भने पनि, चुनाव गरायो भने पनि त्यो चुनाव के हुन्छ अब भन्नुहोस् त? त्यो त 47 सालको संविधान अनुसारको चुनाव हुन्छ, अहिलेको नयाँ संविधान अनुसार त हुँदैन। जहाँ जसको प्रावधानै छैन, जुन प्रधानमन्त्री संसद विघटनै गर्न सक्दैन, त्यो उसले गरेर चुनाव उसले गरायो भने, ऊ त गराउँदैन, 100% गराउँदैन, ढुक्क हुनुहोस्। मान्नुहोस् तै पनि गराइहाल्यो भने भन्ने तपाईँलाई लागेको हो भने त्यो चुनाव भनेको यो संविधान च्यातिएर मात्रै बन्छ, संविधानको त्यो पाना च्यातेर मात्रै ऊ हुन्छ। आज एउटा पाना च्यात्यो मान्नुहोस्, यो उसलाई तपाईँले मान्नुभयो, चुनावमा जाउँ त भनेर हामी गयौँ भने भोलि के हुन्छ? अर्को मान्छे आउँछ, अर्को पाना च्यात्छ, अर्को प्रधानमन्त्रीले अर्को पाना च्यात्छ, भोलि धर्मनिरपेक्षता च्यातिन्छ, भोलि सङ्घीयता च्यातिन्छ, पर्सि समावेशिता च्यातिन्छ, अनि संविधानमा के रहन्छ? त्यसैले पहिलो कुरो चुनाव हुँदैन, दोस्रो कुरो भयो भने पनि यसले गलत नजिर बसाल्छ र संविधान अन्ततः त्यो अन्त्य हुनेतिर जान्छ र नेपालमा लोकतन्त्र, गणतन्त्र, संहिता, धर्मनिरपेक्षता खोसिन्छ। त्यसैले अहिले दाजुभाइ दिदीबहिनीहरू, स्थिति अत्यन्त चाहिँ गम्भीर छ। त्यसैले तपाईँ हामीले यसलाई गम्भीरतापूर्वक लियौँ। यो प्रतिक्रान्ति नै हो। महेन्द्रको प्रतिक्रान्ति, ज्ञानेन्द्रको प्रतिक्रान्ति पछि अहिले यो केपी ओलीको यो प्रतिक्रान्ति नै हो। यसमा कुनै पनि प्रकारको भ्रम राख्नु जरुरी छैन, यो अत्युक्ति होइन। अब के गर्ने त भन्ने प्रश्न उठ्छ। अब के गर्ने त भन्दा कुनै पनि समस्याको समाधान हुन्छ, रोगको निदान हुन्छ, रोगको पहिचान पहिले गर्नु पर्यो। अब यो प्रतिक्रान्ति हो, संविधान मिचेको हो भने हामीले यसको उपचार भनेको, समस्याको समाधान भनेको जहाँबाट समस्या सुरु भयो त्यहीँ फर्कने। जङ्गलमा बाटो हिँड्दै जाँदा जहाँबाट बाटो बिराइन्छ त्यही ठाउँमा फर्कने भनिन्छ। त्यसैले जुन प्रतिनिधि सभा भङ्ग गरेर जुन प्रतिगमन सुरु गरिएको छ त्यही नै फर्कने सबभन्दा उत्तम सजिलो उपाय यही हो। त्यसैको निम्ति नै अहिले हामीले यो आवाज हामीले उठाइरहेका छौँ। त्यसको निम्ति सजिलो त सर्वोच्च अदालतले फैसला गरेर यो संविधान विपरीत छ, थाहा छ सबैलाई। त्यत्रो पढे लेखेका न्यायाधीशले नबुझ्ने कुरा भएन। उहाँले नडराइकन, कलम नकपाइकन उहाँले फैसला गरिदिनु भयो। हाम्रो यो आवाज सुन्नुभयो भने सबभन्दा सजिलो कुरा त्यही हो। मान्नुहोस् उहाँमाथि दबाब पर्यो, किन देखिरहनु भएको छ केपी ओलीले त हुङ्कार गरिरहेछन्, अदालतले यो पुनर्स्थापना गर्दै गर्दैन भन्ने उहाँले कसरी थाहा पाउनु? उहाँ ब्रह्मज्ञानी हो। त्यसको अर्थ उहाँले धम्काइराख्नु भएको छ, न्यायाधीशहरूलाई न्याय गर्न दिन्न भनेर धम्काइराख्नु भएको छ। कथम कदाचित त्यसरी कार्यकारिणीले हस्तक्षेप गरेर न्यायालयलाई पनि न्याय गर्न दिएन भने दोस्रो सम्भावना हामी जनप्रतिनिधि जो बाँकी छौँ र हाम्रो संविधानले सभामुखलाई जीवितै राखेको छ, पदलाई जीवितै राखेको छ। त्यसैले सभामुखको आह्वानमा हामीले प्रतिनिधि सभाको बैठक बसेर यो जुन असंवैधानिक निर्णय छ यसलाई हामीले खारेज गर्ने र अगाडि बढ्ने यो हुन सक्छ। विभिन्न देशमा भएको छ, श्रीलङ्कामा भएको छ, विभिन्न ठाउँ भएको छ। दोस्रो बाटो यो हुन सक्छ। त्यसैको निम्ति तर त्यसको निम्ति जनता के चाहन्छन् पनि हामीले हेर्नुपर्छ। किनकि अहिलेको विश्वले पनि यसलाई हेरिराखेको। अस्ति मात्रै देख्नुभयो बर्मामा फेरि सैनिकले कु गरिदियो, त्यहाँ सत्ता विप्लव गरिदियो। 80% त्यहाँको आङ सान सुकीको पार्टीले नेसनल लिग फर डेमोक्रेसीले जितेको थियो, उसले मान्दिन भन्यो सेनाले, र फेरि त्यसलाई चाहिँ उनलाई नेतालाई चाहिँ गिरफ्तार गरेर सेनाले शासन लगायो। यस्तो दुनियाँ छ अहिले। झन् नेपाल त भारत, चीन, अमेरिका जस्ता ठुला देशको बिचमा छौँ। 8 वर्षपछि 2028मा चीन संसारको सबभन्दा ठुलो अर्थतन्त्र बन्दैछ। 2035मा भारत तेस्रो अर्थतन्त्र बन्दैछ, अमेरिका दोस्रो अर्थतन्त्र रूपमा रहन्छ भने तीनटा शक्तिको तानातान हामी देखिरहेका छौँ। त्यस्तो अवस्थामा अहिले किन चुप लाएर बसिरहेको, कोही बोलिरहेको तपाईँ ख्याल गर्नुभयो होला नि। अहिले त सानो सुस्स केही हुँदाखेरि नि लो मानव अधिकारको उल्लङ्घन भयो, लोकतन्त्रको हत्या भयो भनेर संसार कराउँछ, अहिले किन कराइरहेको छैन? किनकि सबैको आँखा यहीँ लगाइरहेको छ। त्यो गिद्धलाई थाहा हुन्छ नि पहिले नै, ढुकेर बसेको हुन्छ, कोही उसले जिउँदो खाँदैन, उसले कहीँ मरिहाल्यो भनेदेखि ठ्याक्क अनि बल्ल पुग्छ। अनि उनीहरू यहाँ गिद्धे दृष्टि राखेर ठुला शक्तिहरू सबै यहाँ हेरेर चुप लाएर मान्छे बसिरहेछ।
हेरिरहेका छन् नेपाली जनता लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र संविधानप्रति कति सचेत छन्। उनीहरू जागरुक जुरुक्क उठ्छन् कि उठ्दैनन्, त्यो उनीहरू पनि हेरिरहेका छन्। हामी उठ्यौँ भने उनीहरूले बोल्छन् यो लोकतन्त्रको हत्या हो, हामी लोकतन्त्रको पक्षमा छ भनेर उनीहरू कराउँछन्। संयुक्त राष्ट्रसङ्घ, मानवाधिकार आयोग, दुनियाँ छ, ती बोल्छन्। तर तपाईँ हामी यसरी नै चुप लाएर हो कि होइन, हो कि होइन। कतिपय साथीहरू भन्ने गरिन्छ केपी ओली त खराबै हो, तर अरू पो के गति छन् भन्ने पनि छ। तपाईँहरूलाई लाग्ला नि, यो बाबुराम पनि प्रधानमन्त्री भएकै हो, के दोसर पार्ट लायो, माधव नेपाल प्रधानमन्त्री।